हेर त अस्ति हामीले यो एक्स स्क्वायर अनि एक्स यो
यताउति नभएको आजदेखि
गर्नु नि त अब।
सुपर स्क्रिप्ट र सब स्क्रिप्ट पढाएको थियौँ नि अस्ति।
हजुर।
अस्ति हामीले यो सब स्क्रिप्ट र सुपर स्क्रिप्ट पढ्यौँ होइन।
अँ।
योभन्दा अगाडिको फन्टहरूलाई कसरी बोल्ड गर्ने, इटालिक गर्ने पनि पढ्यौँ, अनि कपी पेस्टको कुराहरू पनि पढ्यौँ।
अँ। उम्,
अनि त्यसपछि हामीलाई कलर सलरहरू दिन आउँछ।
अँ, त्यो त आउँछ।
कलर दिनलाई यसलाई सेलेक्ट गरेर यहाँबाट साइज बढाउने पनि हामीले पढिसकेका छौँ
दाइ, तर यहाँ हेर्दा अपडेट महेन्द्र राखेको छ।
ल यहाँबाट है। त्यसपछि यसलाई कलर दिनलाई पहिला सेलेक्ट गर्नु पर्यो। सेलेक्ट गर्नलाई चाहिँ माउसको कर्सर छ नि जुन यो, यसलाई कि त अगाडि राख्ने कि चाहिँ लास्टमा राख्ने अनि सेलेक्ट गर्ने। त्यसपछि फन्टको कलर चेन्ज गर्नलाई चाहिँ यहाँनिर छ यो, यसमा क्लिक गर्ने अनि यहाँ कलरहरू छन्, कुन कलर चाहिन्छ यहाँ भएको कलरहरू राख्ने। यहाँबाट यहाँभन्दा नि एडिसनल कलर राख्न मन लाग्छ भने मोर कलर्समा जाने, यहाँ गइसकेपछि यहाँ आफ्नै तरिकाको कलर राख्न मिल्छ। यहाँ कस्टम कलर गरेर यस्तो टाइपको देखाउँछ, यहाँबाट जस्तो सुकै कलर राख्नु पनि मिल्यो है। अनि ओके, त्यस्तै अब यसमा हेर त मेरो सबै फर्स्ट लेटर क्यापिटल भइरहेको छ नि, फर्स्ट लेटर क्यापिटल छ, कुसेसको फर्स्ट लेटर क्यापिटल, डिजीको फर्स्ट लेटर क्यापिटल, टेकको फर्स्ट लेटर क्यापिटल।
उम्,
अब मलाई यो पुरै चाहिँ सबै जति छ यहाँ मसँग कन्टेन्ट त्यो चाहिँ सबै क्यापिटल लेटरमा चाहियो भने के गर्ने, सेलेक्ट गर्ने। यहाँनिर यो अप्सन छ, यसलाई भन्छ हामी चेन्ज केस। यहाँ गइसकेपछि सेन्टेन्स केस भनेको चाहिँ फर्स्ट लेटर क्यापिटल गर्ने भयो, लोवर केस भनेको चाहिँ सबै जति पनि कन्टेन्ट छ त्यसलाई स्मल लेटरमा लेखिदिने भयो, अप्पर केस भनेको क्यापिटलमा लेख्ने भयो, क्यापिटलाइज इच वर्ड भन्ने चाहिँ फर्स्ट वर्ड चाहिँ क्यापिटल गर्ने भयो, अनि टुगल केस भन्ने चाहिँ क्यापिटलमा छ भने स्मलमा, स्मलमा छ भने क्यापिटलमा। जस्तै अहिले के क्यापिटल छ, डी क्यापिटल छ, टी क्यापिटल छ है, यसलाई मैले टुगल केस गरेँ भने यो जुन अगाडि क्यापिटल छ त्यो स्मल भयो अनि स्मल चाहिँ क्यापिटल भयो। त्यस्तै अब सबै क्यापिटलमा चाहियो भने यहाँबाट डाइरेक्ट गर्न सकियो। अप्पर केस गरेँ सबै क्यापिटलमा आयो, त्यस्तै लोवर केस गरेँ सबै स्मल लेटरमा आयो, त्यस्तै क्यापिटलाइज इच वर्ड गरेँ फर्स्ट लेटर क्यापिटल भयो है। यसरी यो गर्न सकिन्छ यहाँ। अनि मैले यो फर्मेट पेन्टर पढाएको तिमीहरूलाई।
त्यो त बराबर।
यो फर्मेट पेन्टरको काम चाहिँ के हो भन्दा जस्तै यो कुसेस डिजिटेक लेखेँ मैले, अब यो हाम्रो पुरानो पोजिसनमा छ अहिले। जस्तै म यहाँ लेख्न चाहन्छु COM, ल अब यो कम्प्युटर ट्रेनिङ एन्ड डिजाइनिङलाई पनि म यही यो जत्रो फन्ट छ त्यही फन्ट साइज अनि यही फन्ट कलर अनि यही फन्टमा राख्न चाहन्छु। अब फन्ट पनि म एकछिन यसलाई चेन्ज गर्छु है। अहिले हाम्रो कुन फन्ट छ, क्यालिब्री बडी भन्ने छ नि, यसलाई मैले चेन्ज गरेँ। ल यो रुसो ओन भन्ने फन्ट छ, यो राखेँ मैले, यसको साइज हल्का सानो बनाउँछु। ल अब यो तलको यो कम्प्युटर ट्रेनिङ एन्ड डिजाइनिङ चाहिँ हाम्रो कुन फन्टमा छ, क्यालिब्री बडीमा छ, अनि 18 फन्ट साइज छ, तर यो कति छ 36 छ, रोसो ओन भन्ने छ, अनि यसको फन्ट कलर पनि चेन्ज छ।
उम्।
ल अब म यही तरिकाले यसलाई दिन चाहन्छु भने के गर्न सक्छु, पहिला यसलाई सेलेक्ट गर्ने यसरी, अनि यो फर्मेट पेन्टरमा जाने, त्यसपछि यी यसमा आएर चाहिँ पेन्ट गरिदिने। यो पनि के भयो त, अब मैले डाइरेक्ट यसलाई गएर फन्ट चेन्ज गर्नु परेन, कलर चेन्ज गर्नु परेन, अनि यसको फन्ट साइज ठुलो गर्नु परेन। डिफल्टमा यहाँ जति थियो त्यसको फर्मेटिङ सबै यसले कपी गरेर यसलाई पेस्ट गरिदियो है।
अँ।
यसरी गर्न सकियो। त्यसपछिको अब हामीलाई यो अरू टुल्सहरू थाहा छ होइन। यो हाइलाइट कलर दिने हो, यसरी हाइलाइट दिन्छ, अनि यो फन्टको कलर दिने भइहाल्यो, चाहिएन भने नो कलर। यति गरिसकेपछि यो चाहिँ हाम्रो फन्टसँग रिलेटेड कामहरू सब यहाँबाट भइरहेको छ नि, बोल्ड गर्ने, इटालिक, अन्डरलाइन, अनि X square, subscript, superscript, font size बढाउने घटाउने, अनि फन्टहरू चेन्ज गर्ने, अनि फन्टको चेन्ज केस गर्ने, अनि हाइलाइट गर्ने, फन्टलाई नै कलर चेन्ज गर्ने, फन्टलाई क्लियर फर्मेटिङ गर्ने, यति कुराहरू फन्टसँग रिलेटेड कामहरू छ। त्यही भएर यहाँ यो बक्सभित्रै हेर त यहाँनिर फन्ट लेख्दा छ, यसले चाहिँ अब फन्टसँग रिलेटेड कामहरू गर्ने भयो। त्यसपछि हाम्रो प्याराग्राफ छ भने अब प्याराग्राफलाई फर्मेटिङ दिने कुराहरू यहाँबाट दिन मिल्यो। यो बक्समा जति कुराहरू छ यो चाहिँ हाम्रो प्याराग्राफलाई दिने फर्मेटिङ। अब एउटा इन्टर दिने बित्तिकै हामीले अर्को प्याराग्राफ हो भन्ने जनाउँछौँ। इन्टर जस्तै लेख्दै गयौँ लेख्दै गयौँ, अब इन्टर आयो नि, त्यसपछिको यो अर्को प्याराग्राफ हो, फेरि इन्टर दिएँ यो अर्को प्याराग्राफ हो। यो यसरी इन्टरले चाहिँ प्याराग्राफ छुट्याउँछ। त्यही भएर यसमा चाहिँ अब हामीले प्याराग्राफ अप्सनमा गइसकेपछि जस्तै हामीले कुनै लिस्टहरू राख्नु पऱ्यो, फ्रेन्ड लिस्टहरू हुन्छ या कुनै कम्प्युटरको पार्ट्सहरू भनेर राख्नु पऱ्यो भने जस्तै अहिलेलाई हाम्रो my FRINDS friends. अब एउटा अर्को कुरा के पनि थाहा भयो भन्दाखेरि यो रातो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि स्पेलिङ रङ भयो भन्ने जनाउँछ।
गलत।
अब यसलाई चाहिँ डाइरेक्ट यहाँनिर हेर्दाखेरि यहाँबाट पनि क्रस छ कुनै न कुनै ठाउँ भनेर देखाइरहेछ। अनि यसैमा गएर मैले राइट क्लिक गरेँ भने यहाँ हामीलाई सजेसनमा देखाउँछ कुन चाहिँ राइट हो भनेर। अब फ्रेन्ड्स राख्न खोजेको कि फ्रेन्ड्स एपोस्ट्रोफिक फ्रेन्ड्स राख्न खोजेको कि यो हो कि कुन फ्रेन्ड मात्रै हो कि होइन, हामीले चाहिँ फ्रेन्ड्स लिस्ट यो राख्न खोज्यौँ, यसरी राख्ने। अनि अब यो चिजलाई हामीले बोल्ड गर्ने कुराहरू हामीले यहाँबाट गरिसकेका छौँ। फन्ट साइज बढाउने यहाँबाट भइहाल्यो। अनि यसलाई अब बिचैमा राख्नु पऱ्यो भने के गर्ने त, यहाँनिर एलाइनमेन्टका कुराहरू छ। यो लेफ्ट साइडमा एलाइन गर्नलाई, यो सेन्टरमा एलाइन गर्नलाई, यो राइट साइडमा लग्नलाई, यो जस्टिफाई गर्नलाई। अहिले हामीले सेन्टरमा राख्नु छ भने चाहिँ यो सेन्टरमा गयो। त्यसपछि फ्रेन्ड लिस्ट गरेँ, तल आएँ, फेरि म अब यहाँबाट चाहिँ अब राइट साइडबाट लेख्न सुरु गर्छु। राइट साइडबाट लेखिसकेपछि बोल्ड गर्न चाहन्न म, बोल्ड कम गर्छु, फन्ट साइज पनि घटाउन चाहन्छु, 14 लेख्छु। अनि अब चाहिँ म लिस्टमा राख्ने हो क्या, यो बुलेट अप्सनमा राख्ने हो भने चाहिँ यहाँ छ यसरी बुलेट अप्सनहरू, जस्तै यो राम। ल फेरि मेरो यहाँ एउटा फर्मेटिङ आइरहेको छ नि, यसलाई मैले हटाउनलाई फेरि के गर्न सक्छु, क्लियर फर्मेटिङ, यसलाई पनि क्लियर फर्मेटिङ। अब यसलाई यसरी सेलेक्ट गरेर यहाँबाट कुनै एउटा बुलेट अप्सन लग्ने, यिनीहरू चाहिँ बुलेट अप्सनहरू हो नि। जस्तै यो लगेँ राम, त्यसपछि हरि, सीता, गीता, सुरेश, समीर, सन्देश। ल यसरी राख्दाखेरि अहिले चाहिँ के भइरहेछ, मेरो एउटै टाइपको बुलेट आइरहेछ नि। अब यो बुलेटहरू नआएर म नम्बरमा राख्न चाहन्छु भने यहाँ जाने, यहाँ नम्बरहरूवाला अप्सनहरू छ, यहाँ नम्बरमा पनि कस्तो टाइपको राख्ने यहाँ छ यसरी। त्यसपछि बुलेटहरू पनि आफ्नै तरिकाको बुलेट राख्नलाई यहाँ फेरि तल डिफाइन न्यू बुलेट भन्ने अप्सन छ है, यहाँ जाने। यहाँ गइसकेपछि सिम्बलहरू चुज गर्ने, कस्तो टाइपको राख्ने भनेर यहाँ सिम्बलहरू देखाउँछ। यहाँ फन्टहरू पनि चुज गर्न सक्छौ। एउटा फन्ट छ हामीसँग WINDING Wingdings भन्ने फन्ट छ है। ल यस्तो फन्ट छ। यहाँबाट म अब कस्तो टाइपको बुलेट राख्ने यहाँबाट चुज गर्न सक्छौँ हामी। ए बुलेट है, जस्तै यो टाइपको एरो देखाएर राख्न पर्यो। ए ओके, यसरी पनि आउने भयो। आफैले आफ्नो डिफाइन गर्न पनि मिल्यो है त्यहाँबाट। अरू पनि छन्, यहाँ गयौँ, यहीँबाट गएर कलर सलरहरू पनि यहीँबाट दिन सक्छौँ है। पिक्चर पनि राख्न सक्छौँ हामी त्यसमा, अफलाइनबाट पनि राख्न सक्छौँ पिक्चर कुनै। ल यसरी सेलेक्ट गरेर हामी बुलेटमा पिक्चरलाई पनि डिफाइन गर्न सक्छौँ। ल यी यहाँ हेर त सानोमा मेरो के भइरहेछ, अहिले पिक्चर राखेँ नि त मैले, त्यो चिज चाहिँ मेरो बुलेट अप्सनमा काम गरिरहेछ, देख्यौ। यसरी हामी पिक्चरलाई ल्याएर पनि राख्न सक्छौँ अनि नयाँ नयाँ बुलेट पनि डिफाइन गर्न सक्छौँ। त्यसको लागि यहाँ जाने डिफाइन न्यू बुलेटमा गएर गर्न सक्छौँ है। ल यसरी हामीलाई न्यू बुलेट पनि डिफाइन गर्न आउँछ अब। अनि अर्को जस्तै हाम्रो एउटा लिस्टभित्र अर्को लिस्ट पनि हुन्छ, त्यस्तो राख्नु पऱ्यो भने कसरी राख्ने त, जस्तै पार्ट्स अफ कम्प्युटर भन्यो है, इनपुट डिभाइस आउटपुट डिभाइस। फेरि इनपुट डिभाइसको पनि इक्जाम्पलहरू दिनु पऱ्यो भने त्यसको फेरि सब लिस्ट भयो नि त, अनि आउटपुटको पनि इक्जाम्पल दिनु पऱ्यो भने त्यसको पनि सब लिस्ट हो। त्यसरी राख्दाखेरि चाहिँ कसरी राख्ने त हेर है, जस्तै अफ कम्प्युटर, त्यसपछि इन्टर दिएँ। अब यसको सर्टकट के के छ हाम्रो राइट साइडमा ल्याउन, ए माउसको कर्सरलाई लेफ्ट साइडमा ल्याउनलाई कन्ट्रोल एल र लेफ्ट साइडमा आयो। अनि यहाँ गइसकेपछि यहाँ हेर है, यहाँ अप्सन छ कस्तो छ, पहिलाको लिस्ट चाहिँ 1 भनेर आउने, त्यसपछिको सब लिस्ट छ भने चाहिँ यो टाइपको डटमा आउने, यस्तो टाइपको छ है यहाँ सिम्बल। अनि यहाँ यस्तो छ 1, अनि एआई, अनि यहाँ के छ 1, 1.1, अनि यहाँ बुलेट अप्सनहरू छ। यसरी यहाँबाट एउटा चुज गर। जस्तै अहिलेलाई मैले यो चुज गरेँ भनेपछि मेरो 1मा आयो। 1मा मैले इनपुट डिभाइस इन्टर गरेँ। अब यसको अर्को लिस्ट आयो नि त, म यसको ल अहिलेलाई यहाँ आउटपुट पनि लेख्छु म, आउटपुट डिभाइस प्रोसेसिङ डिभाइस। ल अब यो लिस्ट सक्यो भने के गर्ने त, इन्टर गर्ने एकचोटि, फेरि अर्कोचोटि इन्टर गर्ने सकिन्छ होइन। अर्को कुरा के पनि गर्न सक्छौ, इन्टर गरेर ब्याक स्पेस दिए पनि यो सकियो। यसलाई मैले हटाएँ। अब यो बोल्ड भएको छ, यसलाई बोल्ड कम गरेँ, अनबोल्ड गरेँ। ल अब इनपुट डिभाइसभित्र पनि मलाई लिस्ट राख्नु छ भने चाहिँ के गर्ने, अब इन्टर गरेँ, किबोर्डबाट ट्याब प्रेस गरेँ क्या, अब इनपुट डिभाइसको लिस्ट आयो, tab.
Tab
के भयो त, यो इनपुट डिभाइस चाहिँ हेडिङ भएर अब यसको लिस्टहरू यहाँ देखायो। इनपुट डिभाइस के के हो त, माउस, किबोर्ड, अनि त्यसपछि
monitor camera
joystick, अनि त्यसपछि mouse, keyboard, joystick, SCANNER scanner, अनि माइक्रोफोन, फोनहरू पनि छन् ETC है।
बिर्सिसकेँ।
ल अब यो चाहिँ के भयो त, इनपुट डिभाइसको पनि लिस्ट भयो नि, 1 2 3 भनेर चाहिँ input device, output device, processing device भनेर देखाइरहेको छ। अनि इनपुट डिभाइसको पनि mouse, keyboard, joystick, scanner, microphone. त्यस्तै आउटपुट डिभाइसको पनि फेरि हामीलाई यसको अब यहाँ हेर है, कन्टिन्यू लेख्दै गइरहेको छ भनेपछि अब ए इन्टर थिच्यो भने फेरि सब लिस्ट आइरहेको छ नि यसको, मैले फेरि इन्टर प्रेस गरेँ भने चाहिँ यसको लिस्टिङ पोजिसनमा आउँछ, 1 2 3 भनेर आउँछ है। अब जस्तै आउटपुट डिभाइसको पनि चाहियो भने इन्टर, ट्याब, आउटपुट डिभाइसको मोनिटर, मिस्टेक भयो भने फेरि यहाँ राइट क्लिक, यसरी सजेसनमा आउँछ लिने, अनि प्रोजेक्टर, त्यसपछि प्रिन्टर, स्पिकर। ल अब त्यस्तै जस्तै यहाँ किबोर्डभित्रको पनि, किबोर्डको पनि सब लिस्ट चाहियो भने फेरि हामी के गर्न सक्छौँ, यहाँ गएर इन्टर गऱ्यौँ, त्यस फेरि ट्याब के।
tab
अब किबोर्डको पनि टाइप्सहरू भनेर आउँछ, जस्तै माइक्रो मिडिया के अरे multimedia keyboard,
monitor
multimedia keyboard, normal, यसरी एउटा लिस्टभित्र पनि अर्को लिस्ट राख्न सक्छौँ। त्यसको लागि थाहा पाउने कि इन्टर गर्दाखेरि त्यसकै लिस्ट आउँछ होइन, ट्याब थिच्यो भने चाहिँ सब लिस्ट, फेरि ट्याब थिच्यो भने फेरि सब लिस्ट, अनि फेरि रिटर्न पोजिसनमा जानु भन्ने पऱ्यो चाहिँ इन्टर इन्टर इन्टर। जस्तै अहिले मैले यहाँ गएँ, इन्टर प्रेस गरेँ, यसको सब लिस्ट आयो नि त, फेरि इन्टर प्रेस गरेँ, अब यसको सब पहिलाको सब लिस्ट मतलब रिटर्न पोजिसनमा गइरहेको छ है, फेरि इन्टर प्रेस गरेँ, फेरि रिटर्न पोजिसनमा गयो, ट्याब थिचेँ भने सब लिस्ट जति पनि आयो यसरी ट्याबले चाहिँ सब लिस्टहरू दिँदै गयो, इन्टरले चाहिँ रिटर्न पोजिसनमा ल्यायो। यसरी यतिसम्म हामीले गरिसकेपछि अब यहाँनिर जस्तै यो ग्यापहरू हुन्छ नि यो बिचमा, यो ग्यापहरू हामीलाई बढाउनु छ कम गर्नुपर्ने छ भने चाहिँ कसरी गर्ने त, जस्तै यो बिचको ग्याप अहिले मलाई बढाउनु छ भने यहाँ जाने 1 पोइन्ट यो बढ्छ, यहाँ जति बढाउँदै गयो बढ्यो, जस्तै 1.1.5 गयो, यो स्पेस बढी भयो नि त होइन।
पढेन
जस्तै कुनै बेला हाम्रो इन्टर दिन्छौँ नि हामी, इन्टर दिइसकेपछि आफ्टर इन्टर या आफ्टर प्याराग्राफ स्पेस बढाउनु छ, रिमुभ गर्नु छ भने पनि यहीँबाट जाने।
धेरै ग्याप हुन्छ।
अनि यहाँ तल छ एड स्पेस बिफोर प्याराग्राफ भनिरहेको छ, यसले चाहिँ के गर्छ, यो एउटा प्याराग्राफभन्दा माथि चाहिँ स्पेस।
तर मैले पढाएको थिएँ नि,
अब स्पेस आफ्टर प्याराग्राफ भयो, बिफोर प्याराग्राफ पनि भयो। यहाँबाट रिमुभ गर्न पनि मिल्यो र एड गर्न पनि मिल्यो। रिमुभ, रिमुभ हुने भयो, अर्को रिमुभ, रिमुभ। अब जस्तै यो लाइन स्पेसिङ बढी छ नि त यहाँ होइन, यो कम गर्नलाई यहाँबाट 1.10 अब ठ्याक्कै पहिलाको पोजिसनमा आयो यसरी।
अझै अझै।
योभन्दा पछि एउटा अर्को कुरा के छ भन्दाखेरि अब इन्टर गरेँ अनि यहाँनिर गएर हेर्दाखेरि त्योभन्दा पनि पहिला यो हेर है, जस्तै मैले यसलाई सेलेक्ट गरेँ अनि यो बकेट जस्तो देखिरहेको छ एउटा, हामीले पेन्टमा पढ्दाखेरि पेन्ट बकेट टुल भन्ने पढाएको थियौँ, त्यस्तै यहाँ गएर हामीले यहाँ कलर चुज गऱ्यौँ कुनै भने यसरी आउँछ, कलर आइरहेछ ब्याकग्राउन्डमा। यहाँ जाँदाखेरि पनि यसरी कलर चुज गऱ्यो भने कलर आयो, यसरी चुज गऱ्यो भने पनि कलर आयो।
वाह।
अब यो र यसमा के फरक छ त? यहाँनिरको यो हाइलाइट थियो नि, यसमा के फरक पायो भन त? यसले के गर्छ भन्दाखेरि हाइलाइट सेलेक्टेड, यसलाई पनि म हेरेर सेलेक्ट, तिमीले भने जस्तै सेलेक्ट गरेपछि मात्रै गर्छ भने, जस्तै मैले यसलाई सेलेक्ट गरेँ अनि यहाँबाट कलर दिएँ आयो, तर सेलेक्ट नगरेर दिएँ आयो।
त्यसले पुरै राम्रो रहेछ।
आउँछ।
अब यसलाई पनि सेलेक्ट गरेर दिएँ, सेलेक्ट नगरेर दिएँ आएन। सेलेक्ट गरेर दिँदाखेरि पनि केमा हुन्छ, यति यो हाइलाइट भनेको जस्तै हामी बुकहरूमा कपीहरूमा कुनै इम्पोर्टेन्ट लाइनलाई चाहिँ हाइलाइट गर्नलाई सर हाइलाइट गर्थ्यौँ नि, त्यो चाहिँ हाइलाइट हो।
अँ अँ
अब यो चाहिँ के भन्दाखेरि ब्याकग्राउन्डमा जुन टेक्स्टको ब्याकग्राउन्डमा मात्रै कलर दिन्छ क्या यसले। जस्तै अब यो टेक्स्टमा मात्रै छ कि नै त, यहाँसम्म पुग्यो त पुगेन नि हाइलाइट।
अँ।
अब त्यसलाई बढाउनलाई यसरी हामीले यहाँ सेलेक्ट गऱ्यो भने पनि जान्न भइरहेछ त, भएन नि। तर यसले चाहिँ के गर्छ, यो हाम्रो टेक्स्ट जहाँसम्म सकिएको छ त्यहाँसम्म हाइलाइट के अरे यो कलर दिन्छ क्या ब्याकग्राउन्डमा है। यो दुइटाको फरक चाहिँ यो हो। अनि यो माथिको दुइटा छ, यिनीहरूले चाहिँ एक एक स्टेपमा हाम्रो प्याराग्राफलाई अगाडि सार्छ। यो यसरी एक एक स्टेपमा पछाडि ल्याउनु छ भने पछाडि यो भयो। अनि त्यसपछि अब कुनै बक्समा लेख्नु छ भने यहाँनिरको यो बक्स जस्तो देखाइरहेछ अघि हाम्रो सिबीको, तर डाइरेक्ट यहाँ गयौँ भने हामीले यहाँ बटम बोर्डर भन्ने अप्सन छ, यहाँ छ, यहाँबाट बटम बोर्डर राखिदिन सक्छौँ। यहाँ बटम बोर्डर, बटममा चाहिँ एउटा लाइन आउँछ।
त्यो पुरै उ हुन्छ अन्डरलाइन डलरमा पुरा।
अब माथितिर टपमा पनि चाहियो भने चाहिँ यहाँ बटम बोर्डर दियौँ पहिला, त्यसपछि टप बोर्डर छ। अनि हामीलाई लेफ्ट साइडतिर पनि चाहियो भनेपछि लेफ्ट बोर्डर छ, राइट साइडतिर चाहियो भनेपछि राइट बोर्डर छ। अब यहाँभित्र हामीले कुनै कन्टेन्ट लेख्यौँ भनेपछि जस्तै सर्टकटबाट एउटा ऱ्यान्डम प्याराग्राफ लिनलाई is equal to RAND bracket open close enter, यसरी प्याराग्राफ आउँछ। अब यो पुरै लाइनभित्र लेख्यो कि नै एउटा कुरा है। अब यहाँभित्र पनि जस्तै यो प्याराग्राफ दिइसक्ने बित्तिकै चाहिँ यहाँ पनि अर्को लाइन दिन मिल्छ।
ए लेखिरहेको छ।
यसको लागि हामीले अल बोर्डर गऱ्यौँ भनेपछि यहाँ जाने, अनि यहाँ गइसक्यो यहाँनिर एउटा अल बोर्डर भन्ने अप्सन छ।
ऱ्यान्ड ऱ्यान्ड अनि क्यापिटल।
यो अल बोर्डरले चाहिँ अब यहाँ पनि बोर्डर दियो क्या, प्याराग्राफ जहाँबाट प्याराग्राफ इन्टर दिएर हामीले छुट्याउँछौँ त्यहाँ फेरि यसले अल बोर्डर दियो। अब यो बोर्डर पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बोर्डरहरू राख्न मिल्छ। त्यसको लागि यसलाई चुज गर्ने, यहाँ जाने, अनि यहाँ बोर्डर एन्ड सेडिङ अप्सन छ, यहाँ जाने, त्यसपछि यहाँ हेर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बोर्डरहरू छ। जस्तै यो बोर्डर चाहियो, ओके गर्ने, अब त्यो टाइपको बोर्डर आयो है। त्यस्तै यो बोर्डरलाई कलर दिनु पऱ्यो भने पनि यहाँ जाने, अनि बोर्डर एन्ड सेडिङमा जाने, यहाँ कलर भनेर छ, अटोमेटिक छ, यहाँबाट कलर चुज गर्ने अनि ओके गर्ने, कलर पनि आयो।
अँ।
यसरी सबै दिन मिल्यो है यहाँबाट। अब एउटा छ हामीले पढ्न बाँकी, यहाँनिर यो ए टु जेड भन्ने देखिरहेको छ, ए जेड लेखेको छ अनि एरो देखाएको छ। यो चाहिँ यो हाम्रो एरेन्ज गर्ने कुनै पनि हामीले जस्तै अहिले यहाँ हेर है, मैले राम राम हरि गीता अरुण टीका विनोद अनि
ठिक
मैले पाउने भइसक्यो अरे।
सुरेश,
त्यसै
ए
यहाँ हेर है
हाल्यो।
सुरज पनि आइहाल्छ।
तपेन्द्र
दाइलाई दाइको फेभरेट नाम हो फेरि।
नबोल है तपेन्द्र, अनि अरू नाम भन त,
महेन्द्र।
भूपेन्द्र।
भूपेन्द्र,
रियान्स।
रिहान्स, ल जे पर्छ है, ल यही हो नाम बुझ्यो।
रियान। रियान्स।
अनि
आरब।
आरब,
आयुष,
भयो भयो।
कमल।
ल यस्तै हाम्रो कुनै लिस्ट छ मानौँ है। अब यो लिस्टहरू चाहिँ अहिले अल्फाबेटिकल्ली एरेन्ज छ त यो छैन नि।
आफ्नो भाइको नाम
अब हामीलाई कुनै चिज अल्फाबेटिकल्ली चाहियो, एदेखि आउने पहिला बीदेखि आउने पछि जस्तै राख्नु पऱ्यो भने के गर्न सक्छौँ, सेलेक्ट गर्ने यहाँबाट, अनि त्यसपछि यो अप्सनमा जाने, यहाँ गइसकेपछि सर्ट बाई के त प्याराग्राफ, अनि टेक्स्ट बाई एसेन्डिङमा कि डिसेन्डिङमा भन्ने यहाँ अप्सन छ।
तेरो भाइको नाम आरब होइन?
अहिले हामीलाई केमा चाहिएको छ, एसेन्डिङमा, अनि ओके गर्छौँ। अब यहाँ पहिला आरब आयो, त्यसपछि आयुष आयो, अरुण आयो, अशोक आयो, भूपेन्द्र आयो, विनोद आयो, चेतराज आयो, गीता, हरि, कमल, राम गर्दै टिका, यसरी सकिन्छ है। फेरि यसलाई डिसेन्डिङ अर्डरमा चाहियो भने यहाँ जाने अनि डिसेन्डिङ अर्डर गर्ने, ओके गर्ने। अब लास्टको चाहिँ फर्स्टमा आयो है।
उम्,
त्यस्तै एउटा यो गरिसकेपछि हाम्रो यता साइडमा एउटा अप्सन छ यो, यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँ कुनै हिडन टुल्सहरू युज छ भने चाहिँ यो चाहिँ इन्टर हो क्या, यो इन्टरको ठाउँमा यो आयो हिडन, यसरी यसले हिडन टुल्सहरू देखाउँछ। कहिलेकाहीँ यसरी आयो भने चाहिँ यहाँबाट हटाउनु पऱ्यो भने यहाँ हटाउने है। यो कहिलेकाहीँ आउला यो मिस्टेकली क्लिक भयो भने।
उम्,
यति जानिसकेपछि यो स्टाइलमा भएकोहरू चाहिँ के भन्दाखेरि कुनै पनि डकुमेन्ट हामीले बनाउँदाखेरि अलरेडी यसले फन्टहरू लगाएको हुन्छ, हेडिङको लागि यो फन्ट, हेडिङको लागि यस्तो फन्ट साइज भनेर चाहिँ यो डिफल्टली लगेको स्टाइल्सहरू यहाँ त कुनै हामीले एउटा स्टाइल लगेर चाहिँ गर्न सक्छौँ है। त्यसपछि अर्को चाहिँ यहाँ फाइन्ड एन्ड रिप्लेस। अब यहाँ हाम्रो ठुलै प्याराग्राफ छ, जस्तै हाम्रो यत्रो प्याराग्राफ छ, यो प्याराग्राफमा हामीले कुनै वर्ड एउटा वर्डलाई फाइन्ड गर्नु छ, त्यो वर्डलाई फाइन्ड गर्नलाई हामी यसरी एक एक गरेर खोज्न सक्छौँ त? सक्दैनौँ। त्यही भएर सिधा यहाँ हामी फाइन्डमा गयौँ भने जस्तै मलाई थिम भन्ने वर्ड चाहिरहेको छ, THEME,
उम्,
सर्टकट की के छ त? कन्ट्रोल एफ गऱ्यो भने सर्टकट की है यसको।
आउँछ।
अनि अब रिप्लेस गर्नु पऱ्यो, हेर सुन, अब थिमको ठाउँमा हामीलाई कुनै एउटा नयाँ वर्ड राख्नु पऱ्यो, जहाँ जहाँ थिम छ त्यहाँ चाहिँ नयाँ वर्ड राख्नु पऱ्यो या आइडिया भनेर राख्नु पऱ्यो भने यहाँ रिप्लेस भन्नेमा जाने, रिप्लेसमा जाने पहिला, त्यसपछि फाइन्ड what भनेको छ, पहिला के खोज्ने भन्यो, थिमलाई खोज्ने भन्यो भने रिप्लेस विथ what भनेको छ, यहाँ चाहिँ हामी आइडिया भनेर लेख्छौँ अनि रिप्लेस गर्छौँ।
या।
अब जहाँ जहाँ थिम्स छ त्यहाँ आइडियाले रिप्लेस हुन्छ। हेर यहाँ रिप्लेस भयो, यो थिम्स पनि अब रिप्लेस भयो, यो थिम्स पनि रिप्लेस भयो। अब रिप्लेस अल गरिदियो भने चाहिँ एकैचोटिमा जति पनि त्यहाँ थिम्सहरू छ सबै सँगै रिप्लेस भयो, यसरी एस सबै रिप्लेस भयो एकैचोटिमा है।
सबै आइडिया आउँछ।
यो हो। ल यसरी फाइन्ड रिप्लेस गर्न सक्यो। अब यो रिप्लेसको लागि चाहिँ सर्टकट की के छ त? रिप्लेसको लागि यहाँ माउस लगेर होभर गऱ्यो भने पनि देखाउँछ है। यहाँ राखेँ मैले, कन्ट्रोल एच रहेछ रिप्लेसको लागि चाहिँ सर्टकट की। कन्ट्रोल एच गरेँ भने चाहिँ यसरी आउँछ। यहाँ पहिला फाइन्ड what गर्ने, अब फाइन्डमा पनि जानु पर्दैन, फाइन्डको लागि पनि यहाँनिर छ फाइन्ड, यहाँबाट आइडिया छ, अब फाइन्ड गर्नु पऱ्यो, फाइन्ड नेक्स्ट फाइन्ड, जहाँ जहाँ आइडिया छ त्यो चाहिँ यसरी फाइन्ड हुने भयो है। ल आजलाई यति।